सभामुख महोदय, हिजो मात्रै मुख्यमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र तीनवटा मन्त्री, विषयगत मन्त्रालयका मन्त्रीज्यू, नयाँ नियुक्त मन्त्रीज्यूलाई बधाईसहित कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, बर्खाको एमएम लागिसकेपछि विपद भन्ने कुराहरू हामी कर्णालीवासी सबैलाई थाहा छ। विपद आउँछ भन्ने कुरा हामी सबैले अनुभव गरेका छौँ। किनकि आज कर्णाली प्रदेशको भूगोल हेर्ने हो भने, बस्ती हेर्ने हो भने, बाटाघाटा हेर्ने हो भने, खोला नाला हेर्ने हो भने, वन जङ्गल हेर्ने हो भने यसको बारेमा कर्णाली प्रदेश विगत प्रदेश हो भन्ने कुराहरू सबैलाई थाहै छ। यसो भएको हुनाले म विशेष गरी जाजरकोटमा जुन बाढी पहिरोबाट ज्यान गुमाउने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेजनहरूलाई शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। सभामुख महोदय, घर परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। उहाँलाई म सभामुख मार्फत भन्न चाहन्छु कि सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु कि जुन जाजरकोटमा त्यत्रो धनजनको क्षति भएको छ, त्यसको लागि छिटो राहत प्राप्त हुनुपर्छ भन्ने म सभामुख मार्फत भन्न चाहन्छु। अहिले कालीकोट जिल्लामा पनि हुन त धेरै दसैँवटा जिल्लामा क्षति भएको छ, बाटा बिग्रेका छन्, बाढी पहिरो आएको छ, गाडी दुर्घटना परेका छन्, बाइक दुर्घटना परेर ज्यान गुमाउनु भएको छ। कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका दाहा वडा नम्बर 6 भन्ने इम्री भन्ने ठाउँमा बाढी आएर गाई, बाख्रा, भैँसी र लत्ता कपडा र अन्न पानीको क्षति भएको छ। आज घर परिवार बाँच्न सफल हुनुभएको छ। किनकि आज जहिले पनि बिहान उठ्दाखेरि उहाँ रोइरहनु भएको छ। उहाँले के खाने, कसरी बाँच्ने भनेर उहाँलाई धेरै चिन्ताको विषय भइरहेको अवस्थामा म कर्णाली प्रदेश सरकारलाई भन्न चाहन्छु, छिटोभन्दा छिटो क्षतिपूर्ति दिलाइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, त्यही कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिका कालीकोट जिल्ला सदरमुकाम जाने बाटो 0 पोइन्टभन्दा अलि यतातिर पहिरो गएर धेरै घरहरूको क्षति पुग्न गइरहेको अवस्था छ। अहिले बजारवासी व्यवसायी व्यापारीहरूलाई आवतजात गर्न गाह्रो भइरहेको अवस्था छ। धेरैजनाले फेसबुकमा पनि हालिसक्नु भएको छ। सदरमुकाम आउनमा त्यत्रो पहिरो गएर त्यो बजारलाई असर पर्छ भने म सभामुख मार्फत कर्णाली सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यति मात्रै होइन, जहिले पनि वर्षा नै आउँदै गर्दा, बर्खा लाग्दै गर्दा कर्णालीको हुम्लादेखि बाजुरादेखि र कालीकोटको हिँड्ने बाटो फुक्कड भन्ने खोला वर्षेनी जहिले पनि बर्खा लाग्दा बित्तिकै आवजात गर्न कठिनाइ भएको छ। हिजो आज पनि पैसा तिरेर बाइक मान्छेलाई आवजात गरेर त्यहाँका बासिन्दाहरूले तराइरहेको अवस्था छ। कहिलेसम्म हामीले त्यो बाइक पैसा तिरेर तराउने मान्छेहरू कहिलेसम्म पैसा तिरेर त्यो फुक्काडको खोला तरिरहने? त्यसो भएको हुनाले म सरकारलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो वर्षेनी त्यहाँका बासिन्दाहरूले दुःख नपाउने गरेर छिटोभन्दा छिटो त्यहाँको पुलको व्यवस्था, बजेट त परेको छ, पहिलाको सरकारले हालिदिएको छ, तर पनि म सरकारले आग्रह गर्न चाहन्छु त्यसको बारेमा हुम्ला, बाजुरा, कालीकोटका जनताको दुःख पीडालाई सम्झेर त्यो पुलको व्यवस्था छिटोभन्दा छिटो सञ्चालन गरिदिन हुन म अनुरोध गर्दछु। यति मात्रै होइन, र पलाता गाउँपालिका हिँड्ने पुल जुन जारकोटको पुल छ त्यसको बारेमा पनि हाम्रो अहिलेको मुख्यमन्त्री भौतिक मन्त्री हुँदाखेरि बजेट राखी पठाउनु भएको थियो। अहिलेसम्म पनि त्यो चाहिँ लाग्न नसकेर जहिले पनि म जाँदै गर्दा त्यहाँका बासिन्दाहरूले, त्यहाँका जनताहरूले मलाई गाली गरिराखेका छन् अथवा हामी कालीकोटका माननीयहरूलाई जहिले पनि गाली गरिराख्नु भएको छ, हामीले गाली भोगिरहेका छौँ। त्यो पुलको लागि पनि पहिला भौतिक मन्त्री भएको नाताले, अहिले मुख्यमन्त्री भएको नाताले म आशामुखी छु, छिटोभन्दा छिटो त्यो पुलको व्यवस्था हुनेछ, त्यो पुल छिटो निर्माण हुनेछ भन्ने कुराहरूमा आग्रह गर्न चाहन्छु र विश्वास पनि गर्न चाहन्छु। सभामुख महोदय, हामीले जहिले पनि कर्णाली प्रदेशमा तल भेरी, तल कर्णाली, माथि भिडपाखा छ भन्ने कुरा थाहा छ, तर पनि हामीले अहिलेसम्म व्यवस्था गर्न सकेका छैनौँ। हुन त यो कर्णाली राजमार्ग अथवा लोकमार्ग सङ्घ सरकारको भए पनि कर्णाली प्रदेश सरकार भएको नाताले हामीले पुनः व्यवस्था गर्नुपर्छ। अहिले भूकम्पले हल्लाइरहेको, भूकम्पले छेदी विच्छेद गरिरहेको जाजरकोट रुकुममा पनि फेरि नहोला, त्यस्तो क्षति नहोला भन्न सकिँदैन। केही वर्षको कारणले माथिल्लो कर्णालीमा क्षति भए पनि केही भूकम्पले गर्दा त्यहाँ क्षति अझै नहोला भन्न सकिन्न। त्यो भएको हुनाले म कर्णाली प्रदेश सरकारलाई सभामुख मार्फत पुनः व्यवस्था हुनुपर्छ। छिट्टै घटना हुँदा बित्तिकै पूर्व मुख्यमन्त्रीले भने जस्तै जहाँ घटना हुन्छ छिटो त्यहाँ पुगेर उद्धार हुनको लागि म पनि आग्रह गर्न चाहन्छु भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।